अहिले चाहिँ म सरकारको प्रवक्ता हिसाबले दुई तिनवटा कुरा भन्छु। अहिले चाहिँ के अरे सहकारीको अव्यवस्थापनको समस्या एकदमै धेरै देखियो, एकपछि अर्को गर्दै उधिँदैछ। हाम्रो चाहिँ अस्ति एकदमै समस्याग्रस्त भनेर चाहिँ भनिएका जुन चाहिँ सहकारी संस्थाहरू थिए तिनीहरूको मात्रै हामीले चाहिँ के अरे अनुसन्धान गर्नको लागि टिम बनाएको, संसदीय टिम बनाएको थियो। त्यो संसदीय समितिले जुन चाहिँ जसलाई चाहिँ के अरे त्यो अनुसन्धान गरेर त्यहाँ चाहिँ तपाईँको छानबिन गरेर जसलाई रिपोर्ट पेस गरेको छ त्यो चाहिँ अहिले सबै चाहिँ तपाईँको छानबिनको दायरामा हो। छानबिन एकैचोटि सबै त गर्न सकिँदैन होला नि। हामी सूर्य दर्शनबाट कहीँ कहीँबाट प्रवेश गरेका छौँ। त्यसैले मान्छेलाई भ्रम के छ भने एक थरी राजनीतिक दलहरूले के भनिरहेको छ भने हाम्रोलाई चाहिँ तपाईँको लाई मात्रै गर्यो, आफूलाई जोगायो भन्ने छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन पेस गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सहकारीका कुनै पनि व्यक्ति, अध्यक्ष होला, उपाध्यक्ष होला, या महासञ्चालक समिति सदस्य होला, या प्रबन्धक होला, कोही पनि छुट्दैन, कसैलाई पनि छोड्दैनौँ हामी। त्यो सत्तासीन पार्टी कङ्ग्रेसको मान्छे होस्, त्यो एमालेको मान्छे होस्, त्यो माओवादी केन्द्रको मान्छे होस्, त्यो कोही कोही मान्छे होस्, खालि रासोपाको मात्रै गर्यो, रासोपालाई मात्रै गर्यो भन्ने चाहिँ प्रचार भएर त्यो गलत कुरा हो। त्यो चाहिँ के भन्दाखेरि यो हाम्रो चाहिँ छानबिनलाई या हाम्रो अनुसन्धानलाई या हामीलाई चाहिँ न्याय दिने जुन प्रक्रियामा गइरहेको छ त्यो कुरालाई चाहिँ डिरेल गर्ने, त्यो कुरालाई चाहिँ तपाईँ ओझेलमा पार्ने काम मात्रै भन्छु मैले। राजनीतिक दलहरूले पनि के गर्नु पऱ्यो भनेदेखि आफ्नो नेता चाहिँ छानबिनको दायराभित्र परिसके छानबिन हुन त दिनु पऱ्यो नि। छानबिन भएपछि एउटा फैसला होला, अदालतमा पुगेको छ त्यो कुरा, न्यायालयमा पुगेपछि न्यायालयले एउटा चाहिँ या त दोषी देख्ला या त दोषी नदेख्ला, या चाहिँ तपाईँको धेरै चाहिँ के अरे दोष देखाउला या कम दोष देखाउला। त्यो त अब चाहिँ एक ठाउँमा पुगिसकेपछि, एउटा चाहिँ संवैधानिक प्रक्रियामा पुगिसकेपछि त्यसको चाहिँ नतिजा पर्खनुपर्छ हामीले। र अहिले मान्छेहरू चाहिँ फलानालाई छोडिदियो, फलानालाई छोडिदियो भनेर जसरी चाहिँ तपाईँको हाम्रो छानबिनलाई चाहिँ प्रभावित गर्ने काम गरिरहेको छ, यो अप्रजातान्त्रिक कुरा हो, यो असंवैधानिक कुरा हो, यो गैर कानुनी कुरा हो। त्यस कारणले चाहिँ त्यस्तो चाहिँ परिरहेका जो जो नाम चाहिँ आइराखेका हुन्छ कुनै दिन तिनीहरू सबैको चाहिँ जो चाहिँ हाम्रो प्रतिवेदनले चाहिँ औँल्याएको छ त्यो सबै संस्थाको चाहिँ व्यक्तिहरूमाथि छानबिन सुरु हुन्छ। छानबिन सुरु गरेर चाहिँ सुरु गर्ने काम सरकारको, त्यसबाट त्यो चाहिँ तपाईँको न्यायको लागि चाहिँ सुम्पने काम चाहिँ अदालततिर, अदालतमा हामी पुर्याउँछौँ। अदालतले जे फैसला गर्छ त्यो सबैले मान्नुपर्छ। त्यस कारणले आज चाहिँ तपाईँ रवि लामिछाने या अरू कुनै व्यक्ति चाहिँ तपाईँको दोषी भइसकेको छैन नि, अब यो चाहिँ यस्तो त गल्ती गरिरहेको छ भनेर भन्यो, त्यसको छानबिन गरिरहेको छ, छानबिन गरेर अहिले चाहिँ के अरे अदालतमा पुगिरहेको छ त्यो कुरा। अदालतले जे फैसला गर्छ त्यो अन्तिम फैसला हो। अदालतबाट चाहिँ उहाँ चाहिँ निर्दोष के अरे साबित भएर चाहिँ आउन पनि सक्नुहुन्छ। गल्ती गरिरहेको रहेछ भने कुनै निर्णय गरिदियो भने त्यही हुन्छ, गल्ती गरिरहेको छ भने जेलमा जानुपर्छ या त्यसको बिगो दिनुपर्ने होला, के गर्नुपर्ने होला, त्यति छँदैछ नि। त्यस कारणले एउटा कुरा म के भन्न चाहन्छु भने त्यो प्रतिवेदनमा उल्लेख भएको सबै कुराहरू एकपछि अर्को गर्दै हाम्रो सहकारी जुन के अरे मन्त्रालय छ त्यो मन्त्रालयले कारवाहीको दायरामा ल्याउँछ भन्ने कुरा म स्पष्ट गर्न पार्न चाहन्छु। र त्यसैको लागि हिजोको हाम्रो मन्त्री परिषदको बैठकले सहकारी व्यवस्थापन सम्बन्धी बनेको ऐन बनाउनु पर्ने थियो, ऐन त्यो धेरै स्पष्ट बनाउनु पर्ने छ। त्यो ऐन चाहिँ के अरे बनाए पनि अहिले तत्कालै हामीलाई चाहिँ त्यो ऐन चाहिहालेको छ, त्यो कानुन चाहिहालेको छैन। तर अहिले संसदको चाहिँ बैठक बसिरहेको छैन, प्रतिनिधि सभाको बैठक बसिरहेको छैन, राष्ट्रिय सभाको बैठक छैन। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक नहुने बेलामा सरकारले चाह्यो भने यो संवैधानिक व्यवस्था हो, यो पनि कुनै फेरि अलोकतान्त्रिक कुरा होइन भन्ने कुरो पनि बुझ्नुपर्छ होला। त्यो अध्यादेशबाट चाहिँ ल्याएर पनि त्यो सरकारले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी सहकारी सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गर्ने भनेर हिजो निर्णय गरे मात्रै हो। हिजो निर्णय गरेको छ, आज सायद बिदा होइन, भोलिको दिनमा राष्ट्रपतिलाई हेरेर राष्ट्रपतिले डिग्री जारी गर्न, अध्यादेश जारी गर्न सक्नुहुन्छ। अध्यादेश जारी गरिसकेपछि त्यो कानुनी मान्यता पाउँछ त्यसले। तर त्यसको मान्यता के हो भने त्यो चाहिँ अध्यादेश जारी भइसके पछाडिको तत्काल बसेको संसदबाट त्यसको अनुमोदन भयो भने त्यो कानुन बन्यो, अनुमोदन भएन भने त्यो बेलाकोसम्म लागू हुन्छ, त्यो अनुमोदन नभइसके पछाडि त्यो फेरि त्यो निष्क्रिय हुन्छ भन्ने कुरा पनि हामी सबैले बुझ्नुपर्ने विषय हो। यति चाहिँ कुरा चाहिँ अहिले हामीले गरिराखेको कुरा हो। र अन्तिममा चाहिँ म के भन्न चाहन्छु भनेदेखि अहिले सरकारले काम त धेरै गर्न खोजेको, तर हाम्रो काम गर्ने तौर तरिका शैली यति धेरै भद्रगोल छ। हामी त्यहाँ जान्छौँ, भद्रगोल छ भन्छ, भाषण गरिराखेका हुन्छौँ, भद्रगोल छ भन्छ, भाषण गरिरहेको छौँ, धेरै गरिरहेको छ भन्छ, केही भइराखेको हुँदैन। त्यस कारण यो सबै चिजको चाहिँ अहिले हामीले व्यवस्थापन चाहिँ यसपटक चाहिँ हामीले महसुस गरेको, म त मन्त्री यो चाहिँ तेस्रो पटक भइराखेको हुनाले अहिले चाहिँ हामीले चाहिँ एउटा चाहिँ थप चाहिँ के महसुस गरियो भने हाम्रो सरकारको कर्मचारीहरूको काम गर्ने तरिका या काम गर्ने चाहिँ शैली या उनीहरूको चाहिँ मनोवृत्ति या उनीहरूलाई चाहिँ तपाईँको सरकारले अहिलेको व्यवस्था अनुकूल, अहिले जनताको आवश्यकता अनुकूल काम गर्न सक्ने क्षमता अभिवृद्धि नगरेको स्थिति देखिन्छ। धेरै अवरोध चाहिँ तपाईँको 2 दिनमा के अरे हुने, 2 मिनटमा हुने काम चाहिँ 2 दिन 3 दिन 2 महिना लगाइदिने, यस्तो खालको विधि र प्रक्रिया मात्रै कुराकानी गर्ने। विधि र प्रक्रिया एक्लै अर्को चाहिँ तपाईँको जेरी जस्तो के कहाँबाट सुरु भएको छ कहाँबाट अन्त्य भएको छ थाहा हुन्न नि। जेरी कहाँबाट सुरु भयो होला त्यो गुलियो पस्यो होला त्यो पनि थाहा हुँदैन, त्यो गुलियो कहाँबाट निस्किन्छ त्यो पनि थाहा हुँदैन। जेरी त जेरी हो नि। हाम्रो सरकारको कानुन मन्त्रालयको चाहिँ बिचको चाहिँ काम चाहिँ जेरी जस्तो छ। एउटा मन्त्रालयले काम गर्यो, अर्कोलाई चाहिँ तपाईँको के अरे अवरोध गरिराखेको हुन्छ। जस्तो उदाहरण भन्छु, सडक विभागले चाहिँ काम गर्न खोज्यो, भौतिक पूर्वाधार मन्त्रालयले काम गर्न खोज्यो, सडक चाहिँ के अरे बनाउन खोज्यो भने पहिलो कुरा चाहिँ उसले चाहिँ जग्गा प्राप्ति गर्नु पऱ्यो। जग्गा प्राप्ति सम्बन्धी चाहिँ भूमि व्यवस्था ऐनको चाहिँ के अरे भूमि सुधार मन्त्रालयको या हाम्रो भूमि के अरे मन्त्रालयको चाहिँ ऐनले चाहिँ अल्झाइराखेको हुन्छ। पहिला अनि उसको अनुमति चाहिन्छ, खसरडा चाहिँ उसले चाहिँ तपाईँको ठेक्कापट्टा चाहिँ लगाएर काम गरिहाल्न सक्ने स्थिति छैन। पैसा परे पनि, बजेट परे पनि, योजना परे पनि, योजना परेको छ, बजेट परेको छ, तर काम सुरु गर्दाखेरि यो सबै पहिला चाहिँ कुनै ठाउँमा एउटा रुख सालको रुख काट्नुपर्ने होला या सिसोको रुख काट्नुपर्ने होला या चाहिँ तपाईँको त्यस्तो काट्नु पर्दाखेरि चाहिँ वन मन्त्रालयको स्वीकृति बिना त्यसले काट्न पाउँदैन। वन मन्त्रालयले चाहिँ महिना होइन वर्षौँ चाहिँ अल्झाइदिन्छ। लमजुङको चाहिँ मध्यपाटी लोकमार्गको चाहिँ एउटा चाहिँ के अरे ठाउँमा चाहिँ 4 वर्षदेखि म कराइरहेको छु, मैले भनिरहेको छु सबै ठाउँमा, बल्ल अस्ति बल्ल चाहिँ स्वीकृत भएर चाहिँ त्यो काम चाहिँ ठप्प भएको काम बल्ल अब सुरु हुने भयो। एउटाको काम चाहिँ के अरे अर्को मन्त्रालयको कानुनले चाहिँ छेकिराख्ने भएपछि विकास कसरी हुन्छ, काम कसरी हुन्छ, हाम्रो काम कसरी हुन्छ? त्यस कारणले चाहिँ अनि अर्को अब सडकै बनाउनु पर्यो, ठ्याक्कै चाहिँ लाइन पऱ्यो, रेखाङ्कन भयो, बिचमा चाहिँ बिजुलीको पोल छ, टेलिकमको पोल छ, त्यो पोलै हटाउँदैन, हटाइदिनु पऱ्यो नि त्यो पोल। अनि हटाउनलाई उसले कानुन चाहिँ कहाँ कहाँबाट पास गर्नुपर्ने, के के गर्नुपर्ने, के के नियम पुऱ्याउनु पर्ने, अर्थात् कानुनमा छैन यो चाहिँ, यो व्यवस्था छैन भनिदिएला कर्मचारीले होइन, अनि पोलको कारणले पनि बाटो खनिराखेको हुँदैन। यस्तो यस्तो एक्लै अर्कोलाई उल्झन हाल्ने। र उद्योग मन्त्रालय खोल्यो, उद्योग मन्त्रालयले चाहिँ तपाईँको अर्को ठाउँबाट चाहिँ अनुमति दिइराखेको हुँदैन। या त्यो मतलब कुनै सामान आयात गर्नु पर्यो, सडक बनाउँदाखेरि त अरू चाहिँ धेरै सामान बाहिरबाट ल्याउनु पर्ने होला, कुनै चाहिँ के अरे घर बनाउँदाखेरि ल्याउनु पर्ने होला। उद्योग मन्त्रालय इम्पोर्ट चाहिँ के अरे लाइसेन्स लिने कुरामा या एलसी खोल्ने कुरामा बाहिरबाट सामान ल्याउने कुरामा अल्झाइराख्यो भने के हुन्छ? यस्तो अहिलेसम्मको कामको शैली यो छ, यो रहेछ हाम्रो। त्यस कारणले अहिले हामीले चाहिँ स्वीकार गरेको 11वटा चाहिँ के अरे कानुनहरू, एउटा मन्त्रालय र अर्को मन्त्रालयका जोडिएका कानुनहरू, कसै कुनै पनि कानुनले चाहिँ अब चाहिँ एउटा कानुनको कारणले अर्को मन्त्रालयले चाहिँ एउटा मन्त्रालयको कानुनको कारणले अर्को मन्त्रालयको काम चाहिँ रोक्न नपाउने गरेर अस्ति हाम्रो चाहिँ क्याबिनेटले निर्णय गरेको छ 11वटा कानुनहरू बनाउने। त्यो चाहिँ उद्योग वाणिज्य मन्त्रालयले पनि त्यस्तो चाहिँ कानुन बनाउने, अब प्रधानमन्त्री कार्यालयले पनि त्यस्तो कानुन बनाउने, गृह मन्त्रालयले पनि त्यस्तो कानुन बनाउने, हाम्रो के अरे ऊर्जा चाहिँ मन्त्रालयले पनि, बिजुली मन्त्रालयले पनि त्यही काम गर्ने, त्यो चाहिँ त्यस्तो कानुन बनाउनु पऱ्यो। वन वातावरण मन्त्रालयले त्यो कानुन बनाउनु पऱ्यो, भूमि व्यवस्था मन्त्रालय पनि त्यो चाहिँ कानुन बनाउनु पऱ्यो। जुन जुन चाहिँ ठाउँको कुरोले अर्को मन्त्रालयलाई चाहिँ हानि नोक्सानी पुर्याइरहेछ, बाधा दिइरहेछ, अडचन दिइरहेछ, त्यो सबै कानुन गरेर एक ठाउँबाट सुरु गरेपछि त्यो चाहिँ तपाईँको सक्ने गरेर कमसेकम 3-4 महिना 2-3 महिनाभित्र सक्ने गरेर कानुन बनाएर ल्याऊ भनेर अहिले मन्त्रालयले आदेश दिइसकेको छ, हाम्रो प्रधानमन्त्रीले आदेश दिइसक्नु भएको छ। त्यस कारणले यो शैली नबदलीसम्म हाम्रो काम चाहिँ चाँडै हुँदैन, पहिलो कुरा। अब सुशासन त आजमा सबभन्दा ठुलो समस्या सुशासनको छ। सुशासन भन्ने जहाँ पनि अहिले पनि अब यो भनसुनको कुरा, घुसपिसको कुरा, कमिसन खाने कुरा चलिरहेको छैन, चलिरहेछ, त्यो देखिँदैन कहीँ पनि। तर त्यही त्यही कारणले काम चाहिँ रोकिरहेछ नि। त्यस कारणले चाहिँ सुशासन कायम गर्नको लागि पहिलो कुरा त्यसको चाहिँ पहिलो कुरा चाहिँ अभियान सुरु गर्नु पर्यो, त्यस्तै खालको कानुन बनाउनु पर्यो, अख्तियारको कानुनलाई पनि अझ व्यवस्थित बनाउनु पर्यो। र अरू चाहिँ के अरे भ्रष्टाचार चाहिँ गऱ्यो भने त्यसको चाहिँ दण्ड सजाय अलि धेरै गर्नु पर्यो। चिनमा त झुन्ड्याएर मारिदिन्छ नि भ्रष्टाचार गरेको फेला पऱ्यो भने। त्यसो गर्ने ठाउँमा त भ्रष्टाचार चाहिँ रोकिएन भनेदेखि हाम्रो त यति धेरै चाहिँ के अरे कानुन चाहिँ लुज खालको कानुन छ कि जसले चाहिँ गर्ने अब अझ कतिपय रूपमा चाहिँ तपाईँको राजनीतिक प्रभाव पारेर कता कता प्रभाव पारेर त्यो कता कता न्याय किनेर पनि गऱ्यो भने कुराहरू यता कता सुनिरहेका हुन्छ होइन। त्यो सबै कारणले गर्दाखेरि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्ने हाम्रो चाहिँ अहिलेको चाहिँ मुख्यमन्त्री के हो भने त्यसको मेरो मन्त्रालय सञ्चार जुन सूचना प्रविधि मन्त्रालय छ, यसमा चाहिँ भ्रष्टाचार चाहिँ नियन्त्रणको लागि सुशासन पहिलो आवश्यकता हो, पहिलो शर्त हो भने सुशासन कायम गर्नको लागि मान्छेले चाहिँ मान्छेकोसँग कुराकानी गर्न पाउने, फाइल बोकेर हिँड्न नपर्ने परिस्थिति निर्माण गर्न सकियो भने त भ्रष्टाचार त आधा घट्छ होला नि, मेरो मान्यता त्यो छ। त्यस कारणले मैले के भने भनेदेखि अब सबै चाहिँ कार्यालयहरूमा डिजिटाइज गर्ने, हाम्रो चाहिँ तपाईँको 753वटा चाहिँ गाउँपालिकाहरू नगरपालिकाहरू कार्यालयहरू होला, 6743वटा चाहिँ तपाईँको वडा कार्यालयहरू छन्, त्यहाँ पनि त्यो जनप्रतिनिधि छन्, त्यहाँ पनि जनताको काम त त्यहीँ हुन्छ। अझ धेरै हिजो सिडिओले गर्ने सबै कामहरू अहिले वडामा आइसकेको छ, अहिले चाहिँ पालिकामा आइसकेको छ। हिजो चाहिँ तपाईँको के अरे अञ्चलले प्रदेशले गर्ने कामहरू सबै अहिले चाहिँ पालिकामा आइसकेको छ। त्यस कारणले यो सबै काम गर्नको लागि चाहिँ अहिले 7 ठाउँमा 7वटा सरकार छ, एउटा ठाउँ सरकारको ठाउँमा 761वटा सरकार छ अहिले। त्यो सबै सरकारलाई चाहिँ तपाईँको डिजिटाइज गरेर डिजिटल सिस्टममा लगेर डिजिटल सिग्नेचरको आधारमा चाहिँ हामी GIOMS भन्छौँ हाम्रो भाषामा, गभर्मेन्ट इन्टिग्रेटेड होइन अफिस म्यानेजमेन्ट सिस्टम भन्छ होइन। सरकारी चाहिँ कार्यालयहरूलाई चाहिँ तपाईँको एकीकृत कार्यालय व्यवस्थापन प्रणाली अन्तर्गत चाहिँ अब कागज नचाहिने, डिजिटली चाहिँ सिग्नेचर गरे पनि मन्त्रीहरूले, सचिवहरूले चाहिँ कर्मचारीहरूले सिग्नेचरले टिप्पणीहरू उठाउँदा पनि त्यही पनि गर्ने, 10 ठाउँमा चाहिँ कहीँ जानु नपर्ने, एकै ठाउँमा काम गर्नुपर्ने। जस्तो उदाहरण भन्दाखेरि अहिले जन्म दर्ता चाहिँ वडामा जानु पऱ्यो, गाउँपालिकामा जानु पऱ्यो, विवाह दर्ता त्यहीँ जानु पऱ्यो, आदि त्यहीँ जानु पऱ्यो। अनि त्यो चाहिँ तपाईँ सिडिओ कार्यालयमा चाहिँ के अरे हामी नागरिकता लिन गयौँ या पासपोर्ट लिन गयौँ या नेसनल आइडी लिन गयौँ भने के भन्छ, तेरो चाहिँ जन्म दर्ता ल्याऊ, फेरि त्यहाँ पनि मागिरहेको हुन्छ, तेरो चाहिँ तपाईँको मृत्यु दर्ता ल्याऊ, तेरो बाउ आमाको केही केही तलमाथि भएको छ अंशमुण्डको कुरा छ भने, या चाहिँ तपाईँको विवाह दर्ता ल्याऊ भन्छ, या नाता कायमको यस्तै ल्याऊ भन्छ। सरकारी कार्यालयमा एक ठाउँमा चाहिँ लिइसकेपछि एक ठाउँमा दर्ता गरेपछि 1000 ठाउँमा मागिराख्ने होइन। अनि त्यो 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 ल्याएन भने सिडिओ कार्यालयले के गर्छ, बन्द गरिदिन्छ। सिडिओ कार्यालयमा के हुनु पऱ्यो भनेदेखि पालिकाको चाहिँ वडाको पालिकाको कार्यालयको सबै रिपोर्ट त्यहाँ जे छ त्यो सिडिओ कार्यालयमा चाहिँ एउटा औँला थिचिएपछि त्यहाँ सबै आउनु पऱ्यो। उसले चाहिँ नागरिकसँग मागिराख्ने होइन, नागरिकले एक ठाउँमा लिइसक्यो। त यसो प्रबन्ध गऱ्यो भने के हुन्छ भने के अरे सुशासन कायम हुन्छ, चाँडै काम हुन्छ, झन्झट हुँदैन, मान्छेलाई 10 ठाउँमा जानु पर्दैन। 10 ठाउँमा जानुपर्ने काम एक ठाउँमा भयो भने, अब एक महिनामा लाग्ने काम चाहिँ के अरे एक दिनमा भयो भने, एक दिनमा हुने काम चाहिँ एक घन्टामा भयो भने सरकारको खर्च पनि बच्यो, जनतालाई सुविधा पनि भयो होइन। अनि तपाईँको मैले के भन्छु, टेबलमा चाहिँ वारी र पारी बसेर आम्ने सामने भएर चाहिँ कुराकानी गर्नुपर्ने स्थितिको अन्त्य गरिदिएपछि के हुन्छ, घुस त माग्न पाउँदैन, फाइल बोकेर हिँड्नुपर्ने स्थिति भएपछि के हुन्छ, त्यो फाइल चाहिँ यता उता चाहिँ के अरे पिउनले सारिराखेको हुन्छ नि, लुकाइराखेको हुन्छ पैसा नपाएसम्म। यो चिजको अन्त्य हुन्छ। त्यसमा त्यो चिजको अन्त्यको लागि चाहिँ हामी सबै अब यो चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ ब्रोडब्यान्ड चाहिँ पुर्याउने, 6743वटा वडामा ब्रोडब्यान्ड पुर्याउने। ब्रोडब्यान्ड पुर्याएपछि त्यहाँ इन्टरनेट आउँछ आउने भयो। त्यो इन्टरनेट आएपछि सबै चाहिँ हामी के अरे हाम्रो ई सिस्टममा चाहिँ ई गभर्नेन्समा जान सक्ने भयो। त ई गभर्नेन्समा लगेपछि के हुन्छ, बल्ल चाहिँ भ्रष्टाचार आधा घट्छ। अहिले चाहिँ तपाईँको चाहिँ के अरे राजस्व उठेको छैन उठेको छैन भनेर हामी कराइरहेको छौँ होइन। राजस्व चाहिँ हामीले 14 खर्ब उठाउने भनेर भन्छौँ, 10 खर्ब उठ्छ, गत साल त्यही भयो, 10.5 खर्ब उठ्यो। अहिले पनि चाहिँ बढीमा चाहिँ 12 खर्बसम्म उठ्छ कि भन्ने छ अहिले अनुमान, तर 14 खर्ब उठाउन सक्ने स्थिति देखिँदैन। किन नउठेको राजस्व? राजस्व चरम रूपमा छली भएको छ यहाँ, राजस्वमा चरम रूपमा चाहिँ के अरे तलमाथि भएको छ यहाँ। त्यस कारणले गर्दा राजस्व चाहिँ धेरै उठाउनुको लागि पनि के हुनु पऱ्यो भनेदेखि राजस्व छल्नेहरूको चाहिँ ठाउँ नहोस्, त्यसको लागि पनि हाम्रो ई गभर्नेन्समा जानुपर्ने देखिन्छ। त्यसैले चाहिँ के अरे मुलुकमा चाहिँ भ्रष्टाचार कम गर्ने हो, राजस्व धेरै बढाउने हो, काम छिटो सरितो गर्ने हो, जनतालाई चाँडै चाहिँ न्याय दिने हो भने र सस्तो रूपमा चाहिँ न्याय दिने हो भने हामीले विद्युतीय सुशासनको चाहिँ जुन पद्धति हो यसलाई चाहिँ लाउनुपर्छ। त्यो चाहिँ काम चाहिँ कार्यान्वयन गर्ने मेरो मन्त्रालय हो सबभन्दा पहिले। त्यस कारणले अहिले चाहिँ म यो वर्षभरि नेपालको चाहिँ सबै चाहिँ प्रत्येक घर घरमा भनेको छु मैले, प्रत्येक घर घरमा चाहिँ हाम्रो अहिलेको चाहिँ के अरे लेटेस्ट चाहिँ टेक्नोलोजी नेपालमा कार्यान्वयन भएको, अब चाहिँ नयाँमा जानुपर्छ हामी फेरि 4G LTE coverage चाहिँ सब प्रत्येक घरमा पुग्नु पऱ्यो भनेको छु। जति लाख चाहिँ घरधुरी छ, कहिले 60 लाख भयो भन्छ, कहिले चाहिँ 65 लाख भयो भनेको छ, के भन्ने थाहा छैन। त्यो 60देखि चाहिँ 70 लाखको आसपासमा छ होला। हाम्रो त वर्षै पछि चाहिँ तलमाथि भइराखेको हुन्छ, रिपोर्ट चाहिँ राम्रै हुँदैन। त्यो सबै घरधुरीमा चाहिँ हाम्रो 4G coverage पुग्यो भने के हुन्छ, इन्टरनेट सेवाको चाहिँ राम्रो प्रबन्ध हुनसक्छ, टेलिकमहरू चाहिँ राम्रोसँग आउन सक्छ, सबै स्थिति बन्यो भने चाहिँ जनतालाई धेरै सुविधा हुन्छ, यो काममा चाहिँ धेरै छिटो हाम्रो उत्पादन बढ्न थाल्छ, सारा हुन्छ होइन। यो काम चाहिँ गर्ने भनेको छु मैले। त्यस कारणले 4G coverage सबै ठाउँमा पुग्ने। अब 5G त आइसक्यो टेक्नोलोजी, अरू देशले सबैले लागु, साउथ एसियामा सबैले लागु गरिसक्यो।
भुटान बाँकी छ, भुटान लागू गर्दै होला, अफगानिस्तान बाँकी छ, उसले लागू गर्दै, बाँकी सबैले लागू गरिसक्यो। हामी चाहिँ पछाडि परिसकेका छौँ। अनि यो वर्षदेखि हामी 4G चाहिँ प्रविधि, फिफ्थ जेनेरेसनको प्रविधि यो चाहिँ टेलिकम सेक्टरमा चाहिँ हामी यो वर्षदेखि लागू गर्छौँ। र त्यो पहिलो चाहिँ काठमाडौँ चाहिँ महानगरपालिका र ललितपुर यो काठमाडौँ भ्यालीमा सुरु गर्छौँ। र अहिले हामी नेक्स्ट ठाउँमा गएर जानुपर्ने पोखरामा गर्छौँ, किन त्यो चाहिँ त्यो टुरिस्टहरू इन्टरनेसनल कम्युनिटीको मान्छे धेरै आउने ठाउँ हो। त्यसबाट अनि महानगरबाट सुरु गरेर बिस्तारै चाहिँ अगाडि बढाउँदै जाने हो। त्यस कारणले त्यो चाहिँ धेरै चाहिँ विश्वसनीय, धेरै चाहिँ कभरेज खालको हुन्छ नि, त्यो चाहिँ काम गर्छौँ। यति चाहिँ कुरा। तेस्रो कुरा चाहिँ के गर्ने भनेदेखि अहिले चाहिँ यो चाहिँ सञ्चार जगतकै कुराकानी गर्दाखेरि अहिले चाहिँ हाम्रो चाहिँ के अरे गजुरधनले चाहिँ केही केही कुरो भन्नुभएको छ होइन। सबैलाई सताएको, सबैलाई पनि चाहिएको, सबैको हातमा एउटा दुईवटा तिनवटासम्म मोबाइल होला। मोबाइल नहुने मान्छे त धेरै कम होला अहिले होइन। हाम्रो हिसाबले चाहिँ 94 97 कभरेज भयो भन्छौँ हामी। त्यस्तो चाहिँ के अरे परिस्थिति हुँदाखेरि के हुन्छ भने त्यो मोबाइल चाहिँ के अरे मोबाइलमा जे जे कुरा आउँछ नि अहिले मेटा छ, मेटा अन्तर्गत इन्स्टाग्राम होला, या चाहिँ मेसेन्जर होला, या वाट्सएप होला, या चाहिँ फेसबुक होला, या टिकटक होला, या चाहिँ यस्तै चाहिँ एक्स होला, त्यहाँ अर्को चाहिँ के के होला, के के होला, के के होला आदि इत्यादि चाहिँ छ नि धेरै। त्यो सबैको चाहिँ कुनै पनि नियन्त्रण छैन। टिकटक चाहिँ अस्ति हामीले बन्द भएको टिकटक मैले खोलेँ। टिकटक खोल्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ पुरै मन्त्रालयमा रजिस्टर भयो, त्यो सूचना विभागमा हाम्रो होइन रजिस्टर भयो। रजिस्टर हुँदाखेरि पोइन्ट अफ कन्ट्याक्ट तोक्यो, त्यसले कुनै गल्ती गर्यो, त्यसको समाचारले कहीँ चाहिँ कहीँ समस्या पार्यो भने हामी तिनीहरूलाई बोलाएर चाहिँ उनीहरूलाई चाहिँ हामी यो के अरे त्यो सुधार्नको लागि चेतावनी दिन्छौँ। त्यो भएन भने उनीहरूलाई कारवाही गर्छौँ हामी। पोइन्ट अफ कन्ट्याक्ट छ, त्यो व्यक्ति पनि छ, त्यो चाहिँ अफिस पनि छ उनीहरूको यहाँ। तर अब त्यो मेटा चाहिँ चलाएको सबै यो अरू अरू चलाएको या चाहिँ के के भन्छौँ अरू सबै, त्यो कसैको चाहिँ अहिले व्यवस्थित रूपमा चाहिँ अहिलेसम्म रजिस्टर भएको छैन। अब हामी आह्वान गरिरहेको छौँ तर अहिलेसम्म आइरहेको छैन। आएन भने त्यो सबै चाहिँ बन्द गर्नु परिस्थिति हुन्छ। फेरि बन्द गर्नुपर्ने परिस्थिति आयो भने तपाईँलाई एक केही केही दिन असहज हुन्छ, तर अरू कुरा त चलिरहेको हुन्छ। तर नयाँ चाहिँ चिज कोही कोही आउला। त्यसमा चाहिँ के छ भनेदेखि यो सबै कन्टेन्टहरूमा जे जे समाचार आउँछ, जे जे कुराहरू आउँछ, जे तपाईँको आउँछ, यति त्यसले चाहिँ यति धेरै मुलुकमा समस्या पारेको छ कि सकारात्मक कुरा धेरै छँदै छैन। त्यो हेट स्पिच भन्छौँ नि, खालि घृणा गरेका चाहिँ चिजहरू लेखिरहेको, एउटाको विरुद्धमा चाहिँ घृणा गरेका चिजहरू लेखिराखेको हुन्छ, बुलिङ गरिराखेको हुन्छ समाचार, फिसिङ गरिराखेको हुन्छ समाचार, के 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 भन्छौँ धेरै गर्न नहुने नहुने सबै त्यहीँ भइराखेको हुन्छ। तर त्यसलाई चाहिँ कन्ट्रोल गर्ने कानुन आजसम्म चाहिँ हामीसँग नेपाल मुलुकमा छैन। त्यस कारणले हामी चाहिँ मैले त अध्यादेशबाट ल्याउनुपर्छ भनेको थिएँ, त्यो संसद नहुँदै चाहिँ अहिले चाहिँ चाहियो हामीलाई। त्यो सोसल मिडिया चाहिँ तपाईँको हाम्रो मिडिया त तिन थरीको, एउटा चाहिँ पब्लिक सर्भिसको लागि चाहिँ ब्रोडकास्टिङ चाहिँ तपाईँको चाहिँ छ, रेडियो होला, त्यहाँ टेलिभिजनहरू चाहिँ छन्। अर्को चाहिँ त्यो प्रिन्ट मिडियाहरू छ। प्रिन्ट मिडियाले मिडियाको पनि भूमिका चाहिँ आफ्नो ठाउँमा चाहिँ त्यत्तिको चाहिँ हुन्छ भन्छु मैले चाहिँ, किनभने यो पत्रकारिता सूचनाको हक चाहिँ दिलाउने कुरा, त्यसको चाहिँ आफ्नो इन्डिपेन्डेन्सको कुरा छ, आफ्नो स्वायत्तको कुरा, त्यति चाहिँ गर्ने कुरा उसले चाहिँ साह्रै समस्या पारेको चाहिँ देखिँदैन। उसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्ने ठाउँमा छँदैछ। प्रिन्ट मिडियाहरू होला, यी यस्तै अहिले चाहिँ जुन प्रिन्ट मिडिया के अरे मिडियाको चाहिँ माध्यमबाट आउने समाचारहरू, या चाहिँ तपाईँको ब्रोडकास्टिङ मिडियाहरू भन्दा प्रसारणबाट आउने समाचारहरू, रेडियो टिभीबाट आउने चाहिँ समाचारहरू। तर चाहिँ त्यो इन्टरनेटका माध्यमबाट, इन्टरनेट जुन मिडिया छ, जुन सोसल मिडिया छ, त्यो चाहिँ मिडियाको कन्ट्रोल गर्ने कसले? कन्ट्रोलै भएको छैन। त्यस कारणले सोसल मिडियाको चाहिँ के अरे यो प्रयोग, त्यसको सञ्चालन र त्यसको नियमनको कानुन चाहियो। त्यो कानुन हामीले चाहिँ क्याबिनेटबाट पास गरिसकेको छ। अब चाहिँ के अरे प्रोभाब्ली यो चाहिँ संसदबाट चाहिँ पास भयो भने त्यो चाहिँ लागु हुन्छ। र त्यो आजको दिनमा सबभन्दा बढी चाहिँ यो सञ्चार क्षेत्रमा जे जे खालको एउटा धर्म मान्ने र अर्को धर्म मान्नेको बिचमा चाहिँ त्यहाँ चाहिँ गाली गरेको देखिरहन्छ, मान्छेलाई दुर्भावना फैलाइदियो, हाम्रो भइरहेको सद्भावना बिथोलियो, सामाजिक जातीय द्वन्द्वहरू हुन थाल्यो, धार्मिक द्वन्द्वहरू हुन थालिरहेको छ नि। दुर्गा प्रसादले के गरिरहेको हुन्छ, जे जे मनलाई त्यो बोलिरहेको हुन्छ, धर्म सार गरिरहेको हुन्छ, त्यसले अर्को चाहिँ धर्म मान्नेलाई चाहिँ तपाईँको कटाक्ष बनाइराखेको छ, या अर्को चाहिँ कोही चिज त्यस्तो चाहिँ देखिराखेको हुन्छ। त्यस कारणले एउटा जातिले अर्को जातिलाई धर्म मान्ने, एउटा ठाउँमा बस्ने मान्छे अर्को ठाउँमा बस्ने, एउटा वर्गले अर्को वर्गलाई, एउटा समुदायले अर्को समुदायलाई होइन, या एउटा व्यक्ति व्यक्तिको चाहिँ ठाउँमा, या चाहिँ तपाईँको आफूलाई नचाहेको मन नपरेको नेताको विरुद्धमा या व्यक्तिको विरुद्धमा यति धेरै डिनाउन्स गर्ने, यति धेरै चाहिँ गाली गलौजको चाहिँ कुरा त्यहाँ आइरहेको हुन्छ, त्यसको सीमा छैन। यति धेरै अमर्यादित भयो, यति धेरै अराजक भयो, यति धेरै अव्यवस्थित भयो, त्यसलाई कन्ट्रोल गर्न आज जरुरी छ। हामीले चाहिँ यो मन्त्रालयमा आइसकेपछि त्यो काम चाहिँ सबै चाहिँ गर्छौँ हामी। अर्को आज पनि आइरहेको छ, हिजो पनि आइरहेको छ, मसँग आइरहेको हुन्छ, यति करोड थपियो भन्छ। हिजो एउटा समाचार थियो, यो चाहिँ हिजो मात्रै चाहिँ तपाईँको कति चाहिँ करोड चाहिँ मान्छेलाई चाहिँ ठग्यो, किनभने साइबर क्राइमबाट। साइबर क्राइम यति धेरै बढ्न थाल्यो। त्यस कारणले साइबर क्राइम कन्ट्रोल गर्ने साइबर सेक्युरिटी ऐन चाहियो अहिले हामीलाई। त्यस कारणले साइबर सेक्युरिटी ऐन पनि मैले मन्त्रालयमा त पुरो गरिसकेँ। अब क्याबिनेटमा लगेर क्याबिनेटबाट पास गरेर फेरि चाहिँ संसद जानुपर्छ, संसदबाट पास हुनुपर्छ। त्यस कारण दुईवटा महत्त्वपूर्ण चाहिँ के अरे विधेयक हामीले ल्याउनु पर्ने छ यसपटक। एउटा सोसल मिडियालाई चाहिँ नियमन गर्ने विधेयक, अर्को साइबर क्राइमलाई कन्ट्रोल गर्ने चाहिँ विधेयक, साइबर सेक्युरिटी विधेयक ल्याउनु पर्ने छ। तेस्रो चाहिँ आम सञ्चार विधेयक हाम्रो बनेकै छैन। मिडिया काउन्सिल विधेयक त आइरहेको चलि छलफलमा छ होइन। त आम सञ्चार विधेयकलाई चाहिँ व्यवस्थित गर्ने चाहिँ किनभने आम सञ्चारलाई व्यवस्थित गर्ने चाहिँ ऐन हाम्रोसँग छैन भन्दा नि हुन्छ। पुरानो पुरानो राजाको पालाको ऐनहरू चाहिँ पञ्चायत पालाको ऐनहरूले चलिरहेछ अहिले हामी। त्यस कारण आम सञ्चारलाई व्यवस्थित गर्ने कुरा, सारा यो पत्रकारिता जगतलाई चाहिँ व्यवस्थित गर्ने कुरा, त्यसलाई मर्यादित बनाउने कुरा, त्यसलाई सभ्य बनाउने कुरा, त्यो मुलुकको चाहिँ र जनताको हितमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा धेरै महत्त्वपूर्ण विषय हो नि।